भोट धेरै इम्पोर्टेन्ट भोट छ। यो पालिको भोट भनेको हाम्रो क्षेत्रीयता बचाउने भोट हो। यो पालिको भोट भनेको हाम्रो गोर्खाको अस्तित्व बचाउने भोट हो। पञ्चायत त हामी जित्छौँ, तर यो एउटा अस्तित्वको लडाइँ हुँदैछ अब हाम्रो, बुझ्नु भएन। हाम्रो घरमा त पस्यो पस्यो, अब भडारमा पनि पस्नु खोज्दैछ, भडारमा पस्नु रोक्नै पर्छ। हेर्नुहोस्, नभए हाम्रो आवाज खोसिन्छ। जुन हाम्रो एउटा पहाडको लागि एउटा बोल्ने एउटा शक्ति छ, हाम्रोमा एनर्जी छ, गएर आवाजै खोसेर जान्छ। तर तपाईँहरूलाई म हेर्नु, तपाईँहरूलाई भोट माग्दाखेरि आफ्नै सन्तानले तपाईँहरूलाई ताल पाउनुहुन्छ त्यति बेला चिन्ने मान्छे चिन्ने समय हो भन्छ, तर उहाँहरूको पनि दोष होइन नि। अब मन नपराउनु त पायो, अब उहाँहरूको पनि अधिकार हो। तपाईँहरूलाई कतिजना छ यिनीहरूले चाहिँ पर्खिन भोट पछाडि म हेर्छु भनेर तपाईँहरूको मनमा चाहिँ पुरा खेलिरहेको छ, तर त्यो चाहिँ निकाल्दै हाल्नुहोस् आजदेखि। हेर्नुहोस्, त्यो विचारमा हामी उत्रेको होइन। हेर्नुहोस्, तपाईँहरूले त्यो विचार चाहिँ तपाईँहरूको मनमा छ भने आज नै त्यागिदिनुहोस्। तपाईँहरूले भोट जितेपछि पनि भोट नहालेर सेवा चाहिँ पुऱ्याउनुपर्छ। यही हो हाम्रो विचार। तपाईँहरूले भोट हाल्ने होस् नहाल्ने होस्, तपाईँहरूको चौकीमा पुगेपछि तपाईँहरू सबैलाई सर्भिस दिनुपर्छ, कसैलाई छुट्याउनु हुँदैन। तपाईँहरू अझै अगाडि बढेर जानुहुन्छ भने अझै अझै मन जित्नुहुन्छ भने त्यही कारण खुसियाली चाहिँ ठिकैको बनाउनुहोस् है। हाम्रो चाहिँ खुसी बनाउँदा त रिस पोख्छ नि, रिस पोख्दा चाहिँ झन् बेसी दुःखी बनाउँछ। आफ्नो खुसीमा चाहिँ अर्कोलाई दुःखी चाहिँ बनाउनु हुँदैन। यो हाम्रो प्रिन्सिपलै होइन पार्टीको। यो अनि मैले त्यो भोट आउँछ जान्छ हार्छ, त्यो किन हामीले त कतिवटा भोट हार्यौँ हार्यौँ, भोट हारेर त बाटो बनाएको, मैले जितेर बाटो बनाएको थिइनँ। हेर्नुहोस् कतिपल्ट भोट हारेँ यो एरियामा, कहिले पनि हारेकै छ। भोट हारेरै बनाएको नि। हार्नु जित्नु भनेको एउटा त्यो इलेक्सनको प्रक्रिया हो, नियम हो। म भन्छु नि, हार्दाखेरि पनि आत्तिनु हुँदैन, जित्दाखेरि पनि मातिनु हुँदैन। म हार्दा पनि त्यस्तै थिएँ, जित्दा पनि त्यस्तै छु, काहीँ म फरक पनि छैन, फरक पर्ने वाला पनि छैन। अनि जति पनि म पञ्चायत मेम्बरहरूलाई, जो समितिको मेम्बरहरू जति तपाईँहरू उठ्नु भएको छ, हो तपाईँहरूलाई अब केही गर्ने, गाउँमा केही गर्ने इच्छा होला, ठुलो ठुलो सपनाहरू देखाइदिनु होला तपाईँहरूले। र एउटा कुरो यो तपाईँहरूलाई ठुलो हेर्नुहोस् च्यालेन्ज हो। तपाईँहरू जो उत्रिनु भएको छ मैदानमा, सजिलो हेर्नु सजिलो छैन है। अहिले तपाईँहरूलाई खदा लाउँदैछ, बाटोमा नमस्ते गर्दैछ, यो गर्नुपर्छ नि तपाईँहरूलाई। अब यो इलेक्सन पछाडि हेर्नुहोस्, यति गर्नुपर्छ, यति गर्नुपर्छ, तपाईँहरूलाई पछि अन्त डिस्टर्बै हुन्छ। हेर्नुहोस्, यो एउटा ठुलो च्यालेन्ज, ठुलो मैदानमा उत्रिनु भएको छ। अरू हेर्नु सबै कुरो केही गरिदिनु पर्छ नि तपाईँहरूले। मान्छेलाई हेर्नुहोस् सबै कुरो दिनुपर्छ, एटलिस्ट पढ्दाखेरि तपाईँहरू मान्छे भएकोमा पुग्नुपर्छ, तपाईँहरूले मिठो बोल्नुपर्छ, तपाईँहरूको एटिट्युड व्यवहार राम्रो हुनुपर्छ। किनभने कतिजना त अब नयाँ नयाँ खदा लाएर जितेपछि त घमण्ड बित्था पलाउँछन्, फेरि हावामा घमण्ड पलाउँछ नि, घमण्ड फेरि फुल के अरे त्यो फुलेर फुट्छ नि त्यो मान्छेहरू। तपाईँहरूलाई यो जनसेवा कुरा मान्छेले भोट हालेर जग्गामा पुऱ्याएपछि चाहिँ तपाईँहरू अझै नरम हुनुपर्छ, बुझ्नु? त्याग चाहिँ हुनुपर्छ, सजिलो छैन चिजहरू। तपाईँलाई राति 12 बजी पनि ढकढकाउँछ नि फेरि। यो भोटरहरू सजिलो छैन अहिलेको भोटर। मैले भोटरलाई एकदम जागरुक बनाइसकेको छु। अहिले के दियो अन्त हाल्छु भन्ने बनाइदिएको छु। हिजोको लिडरहरूलाई सजिलो थियो, गोर्खाल्यान्ड भयो भने बाटो आउँछ भन्यो, पर्ख्यो, गोर्खा भोट हाल्यो। गोर्खाल्यान्ड भयो भने पानी आउँछ भन्यो, भोट हाल्यो। गोर्खाल्यान्ड भयो भने स्कुल आउँछ, भोट हाल्यो। त्यो भन्नु लु गोर्खाल्यान्डमा भोट कति हाल्यो, बाटो बन्ने तपाईँहरूको? ल गोर्खाल्यान्ड पनि भन, बाटो पनि भन्ने। अहिलेको पब्लिक हेर्नु, 17 दिनको यता गाली खाएर मैले खाएर खाएर सम्झाएर सम्झाएर जुनै गाउँमा जाँदा पनि केही न केही डिमान्ड गर्छै गर्छ, पक्का डिमान्ड गर्नुपर्छ नि त। भोट किन हाल्नु? भोट हाल्नुको रिजन चाहिँ आफ्नो गाउँलाई अगाडि बढाउनुको लागि त भोट जिताउँछ, लिडर बनाउँछ। र तपाईँहरूलाई पनि जो जसले भोट हाल्छ नि, राति पनि ढकढकाउँछ, बिहान पनि ढकढकाउँछ, तपाईँहरूलाई घरको काम गर्नु दिँदैन। सजिलो छैन यो लाइन। हेर्नुहोस्, यो लाइन गाह्रो छ नि। मैले भन्छु राम्रो काम गर्नु गाह्रो छ, तर गाह्रो काम गर्नु छोड्दिनँ भनेर माइन्ड सेटअप गर्नुपर्छ। हामी 2017 देखि राम्रोसँगले घर पस्नु पाएको छैन। हामीले ठुलो च्यालेन्ज लिएर निक्ल्यौँ नि त। अनि मेरो च्यालेन्ज त झन् धेरै गाह्रो थियो। हल भएको तपाईँहरू सबैले गाली गरेको हो नि त अनित थापालाई। तर 5 वर्षमा लागेको लागेकै लागेको लागेकै बुझाएको बुझाएकै गर्दाखेरि रियालिटी चाहिँ अर्कै हो। हामी झुक्किँदैछौँ, झुक्किँदैछौँ, झुक्किनु हुँदैन, हामीलाई लिडरहरूले झुक्काउँदैछ भनेर हिँड्दा हिँड्दा आजको दिनमा 5 वर्ष टाइम लाग्दाखेरि एटलिस्ट हाम्रो विचार, हाम्रो सोच मान्छे बिस्तारो बिस्तारो परिवर्तन हुन्छ। अझै समय लाग्छ हामीलाई सङ्घर्ष गर्नु, अझै यो विचारको परिवर्तन लडाइँ हो। मैले भन्छु जित्नु हार्नु त छँदैछ, तर यो विचारको परिवर्तन लडाइँ चाहिँ अब हाम्रो विचारको परिवर्तन लडाइँमा हामी बिस्तारो अगाडि जान्छौँ। अब सस्टेन गर्नु चाहिँ हेर्नुहोस्, केही नभए पनि हेर्नुहोस्, हामीले शान्ति त फर्कायौँ, अब समृद्धि ल्याउनु छ, अनि शान्तिलाई सस्टेन गर्नु छ। अनि त्यो शान्तिलाई सस्टेन गर्नेको भोट पनि हो।
तपाईँहरूलाई म हेर्नु, तपाईँहरूलाई भोट माग्दाखेरि आफ्नै सन्तानले तपाईँहरूलाई ताल पाउनुहुन्छ त्यति बेला चिन्ने मान्छे चिन्ने समय हो भन्छ, तर उहाँहरूको पनि दोष होइन नि। अब मन नपराउनु त पायो, अब उहाँहरूको पनि अधिकार हो। तपाईँहरूलाई कतिजना चाहिँ यिनीहरूले चाहिँ किन भोट पछाडि म हेर्छु भनेर तपाईँहरूको मनमा चाहिँ पुरा खिलिरहेको छ, तर त्यो चाहिँ निकाल्दै हाल्नुहोस् आजदेखि। हेर्नुहोस्, त्यो विचारमा हामी उत्रेको होइन। हेर्नुहोस्, तपाईँहरूले त्यो विचार चाहिँ तपाईँहरूको मनमा छ भने आज नै त्यागिदिनुहोस्। तपाईँहरूले भोट जितेपछि पनि भोट नहाल्दा पनि सेवा चाहिँ पुऱ्याउनुपर्छ। यही नै हो हाम्रो विचार। तपाईँहरूले भोट हाल्ने होस् नहाल्ने होस्, तपाईँहरूको चौकीमा पुगेपछि तपाईँहरू सबैलाई सर्भिस दिनुपर्छ, कसैलाई छुट्याउनु हुँदैन। तपाईँहरू अझै अगाडि बढेर जानुहुन्छ भने अझै अझै मन जित्नुहुन्छ भने त्यही कारण खुसियाली चाहिँ ठिक्कैको बनाउनुहोस् है। हाम्रो चाहिँ खुसी बनाउँदा त रिस पोख्छ नि, रिस पोख्दा चाहिँ झन् बेसी दुःखी बनाउँछ। अनि आफ्नो खुसीमा चाहिँ अर्कोलाई दुःखी चाहिँ बनाउनु हुँदैन। यो हाम्रो प्रिन्सिपलै होइन पार्टीको। यो कुरो चाहिँ तपाईँहरूले राम्रोसँगले बुझेर आउनुहोस् आज यहाँबाट। हो, लड्दाखेरि तपाईँहरूलाई दुख्दैछ, अब कहाँ कहाँ दुख्छ दुख्छ नि अब इलेक्सन लड्दाखेरि अब। तर त्यो दुखाइलाई सहनु सक्नुपर्छ। सहँदा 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 त्यो दिन कुनै दिन फेरि त्यो मान्छे तपाईँहरूको सोचमा फर्किँदाखेरि त्यसको मिठासै भिन्दै छ, त्यसले एनर्जी दिन्छ, त्यसले ताकत दिन्छ। हामी हेर्नु न, थाक्दै थाक्दैन। हिजो भर्खर 14 किलोमिटर हिँडेको, यत्रो मोटो जिउमा पनि हिँड्नुपर्छ। तपाईँले त म हिँड्छु, थाक्दिनँ त। तर किन थाक्दिनँ भनेको हाम्रो विचार र हाम्रो सोचमाथि मान्छे बिस्तारै बिस्तारै इम्प्लिमेन्ट गर्दैछ नि त। हाम्रो विचारमाथि, हाम्रो सोचमाथि आजको दिनमा आज मेरो ठाउँमा कोही अरू लिडर हो भने एउटा बत्ती नआउनु हो भने कराइहाल्थेँ यहाँ, बुझ्नु भएन? अब यो ब्याट्री सक्यो, बत्ती सक्यो, नर्मल कुरा हो नि त। अब यो बत्ती जानु आए पनि हो, बत्ती जानु नर्मल कुरा हो यो, बुझ्नु भएन? बत्ती जानु नर्मल कुरा हो। र त्यो बत्ती जाँदाखेरि पनि कराउने कमिटीलाई त टेन्सनै हुन्थ्यो त्यो बेला, चौकी छोडेर जाँदा पनि हुन्थ्यो। यो सबै चिजहरूलाई रियाक्ट गर्नु हुँदैन। जे छ त्यसलाई एक्सेप्ट गरेर हिँड्नुपर्छ, जे छ त्यसलाई नै अगाडि बढाएर लानुपर्छ। त्यो संस्कारमा चाहिँ बीजेपी पार्टी जन्मेको अनि हामीले शान्ति फर्काइसकेको छौँ, समृद्धि फर्काइसकेको। यो चिजलाई हामीले अगाडि बढाउँ, यो चिजलाई लिएर अगाडि जाउँ। अनि यो पालिको भोट हेर्नुहोस्, अब क्षेत्रीयतालाई यति डेन्जर सिचुएसन ल्याइसक्यो, क्षेत्रीयतालाई यति हामी खतरामा आइसक्यौँ कि अब बीजेपी पार्टी एमपीसम्म त ठिकै थियो, एमएलएमा पनि उठ्नुपर्छ उहाँहरूलाई, म्युनिसिपलमा पनि उठ्नुपर्छ, अनि आएर यो पञ्चायतमा पनि सुरु गरे। दिनु चाहिँ केही छैन। त्यो तपाईँहरूले भन्नु, तकदाह ग्लेनमोनमा तपाईँहरूले एमपी बनाएर पठाउनु भएको के चाहिँ गरिदियो? एउटा कुरो मात्रै भन्नुहोस् त मलाई, एउटै कुरो। त्यो तकदाह ग्लेनमोन समष्टिमा बीजेपी पार्टीले के गरिदियो, एउटै कुरा मात्रै भन्नुहोस् त मलाई, एउटै मात्रै। र पनि हाम्रो भाइहरू त्यो पार्टीमा उठ्नु अगाडि बढ्छ। र यो पालि हेर्नुहोस्, यो पालि चाहिँ हेर्नुहोस्, 5-15 वर्ष हामीलाई लट्टायो, 15 वर्ष झुक्कायो। यो पालि पनि हामीले भोट हाल्यो भने ए गोर्खाहरू लट्ठाइछ भन्छ हामीलाई, जे गर्दा हुँदो रहेछ यिनीहरूलाई भन्छ। पञ्चायत इलेक्सनको अगाडि अब पञ्चायत इलेक्सन बादमा गोर्खाल्यान्डको कुरा गर्छु भन्छ नि, ट्राइपार्टाइट टकको कुरा गर्छ नि। ट्राइपार्टाइट टक त म जति बेसी को पनि बसेको छैन हौ। हामी जतिपल्ट बस्यौँ ट्राइपार्टाइट टक, हामी जति बेसी त कोही पनि बसेको छैन ट्राइपार्टाइट टक। केही हुनेवाला छैन त्यो टकमा। दिने हो भने प्राइम मिनिस्टरहरूले दिने हो भने के टक पनि बस्नु पर्दैन, केही पनि गर्नु पर्दैन, त्यसै पाइहाल्छ नि त। काश्मीर र कुचबिहार भयो त, केही पनि गर्नु परेन। दिने उनीहरूको मनसाय हो भने। र यिनीहरूलाई चाहिँ केही छैन। सपना भन्यो, गोर्खाको सपना भन्यो, भोट मगाइहाल्छ हामीले। महाकाल बाबा कसम खाएर गोर्खाल्यान्ड माग्यो फेरि भोट पाइहाल्छ। र त्यो सोच, त्यो हाम्रो थट प्रोसेसहरू चाहिँ हामीले चेन्ज गर्नै पर्छ। हेर्नुहोस्, र यो पालि चाहिँ हेर्नुहोस्, कमलको फुललाई चाहिँ पहाडबाट जरैबाट फ्याँकिदिनुपर्छ। नभए हाम्रो भडार खटामा पसिसक्यो, बुझ्नु भएन? मैले बरु हामीलाई मन नपर्ने यो भ्यालीमा हुन्छ, नहुँदैन होइन, हुन्छ। बरु हामीलाई मन नपराउने इन्डिपेन्डेन्टलाई दियोस् भोट, बरु अजय एडवर्डलाई दियोस्, विमल गुरुङलाई दियोस्, तर बीजेपीलाई चाहिँ नहाल। बीजेपीलाई 15 वर्ष भइसक्यो नि, कमसेकम हामीले कसैलाई एकपल्ट पनि बीजेपीलाई भोट नहाल्नु, बरु त्यसको लागि सोध्छ कि बा यिनीहरूलाई त गोर्खाहरू त अब रिसाएको छ, केही दिनुपर्छ कि भनेर बा सोध्छ कि। यो भुल चाहिँ हेर्नुहोस् हामीले गर्नै हुँदैन। त्यही कारण म सबै कार्यकर्ताहरूलाई रिक्वेस्ट गर्छु, अब हाम्रो हातमा 4-5 दिन छ र 4-5 दिनमा तपाईँहरू घर दैलो गएर यो चिज चाहिँ मान्छेलाई हाल्नु। क्षेत्रीयतालाई हेर्नु, क्षेत्रीयता बचाएन भने हाम्रो आवाजै हराएर जान्छ। हाम्रो आवाजमाथि उनीहरूको ठुलो पार्टी बसेर दबाइदिन्छ नि। हामी माग्ने डिमान्ड, हाम्रो संस्कृति बचाउने सबै कुरो हराएर जान्छ। जेसुकै भन्नुहोस्, सुभाष घिसिङज्यूले गोर्खाल्यान्डको आन्दोलन गर्दा फर्स्ट एउटा गोर्खाको किपट बनाउने, गोर्खाल्यान्ड नभए पनि गोर्खाल्यान्डको किपट बनाउने एउटा उहीँ हो नि त। अब त्यसलाई बचाउनु छ बीजेपी पार्टी, त्यसलाई बचाउने हाम्रो जिम्मेवारी। अरू त देखिनँ मैले भन्छु नि, हाम्रो हुन्छ इन्भाइटिङ हुन्छ विमल गुरुङज्यूको, अजय एडवर्डको, हाम्रो पोलिटिकल हुन्छ होला, हाम्रो घरभित्रको लडाइँ हो नि त यो। तर घरसँग लागेको लडाइँमा बन्चाङ लडाइँ खानु आँट्यो, उनीहरूलाई काँधमा लिएर आएको, उनीहरूलाई खाइदिइसक्यो नि त। सबै तपाईँहरू जहाँ पनि हेर्नुहोस्, बीजेपीको आफ्नो क्याडरहरू छैन नि। विमल गुरुङको कार्यकर्ता उठाइदिएको रल्लो लग्यो, कि अजय एडवर्ड भाइको कार्यकर्ता उठाइदिएको छ। र उनीहरूको पार्टीभित्र गठबन्धन भन्छ कि एक खाले गठबन्धन, कतिवटा ठाउँमा त सबै तिन तिनजना उठिरहेको छ तिनटै पार्टीबाट। यो त कन्ट्रोल छ नि गठबन्धनको त। अब उनीहरूले त भोट माग्नु पनि देखेको छुइनँ म त, आएको कहीँ पनि अब देखेको छुइनँ मैले एउटा पनि। त्यहाँ भोट माग्नु कसरी माग्ने? यो तल्लो गाउँलाई तल्लो गाउँमा गएर टेबलमा हाल्यो भन्नु पऱ्यो, माथि घरमा टेबल ल्याम्पमा हाल्यो भन्नु पऱ्यो, माथिपट्टि लौरोमा हाल्यो भन्नु पऱ्यो, कता कता हाल। अब माग्नै कन्फ्युज छ भने माग्नै सकेको छैन। कमसेकम हाम्रो त युनिभर्सल सिम्बल छ नि त, क्यान्डलमा हाल भनेपछि सबैले क्यान्डलमा हाल भनेपछि भइहाल्यो नि त। हाम्रो त एउटा सिम्बल छ। र उनीहरूको गठबन्धन भनेको लिडर लिडर गठबन्धन हो, हाम्रो भनेको जनतासँग गठबन्धन हो। यही कारण तपाईँलाई रिक्वेस्ट गर्छु, यसपालि चाहिँ तपाईँहरूले योपालि अब भोट तपाईँहरूको आफ्नो आफ्नो घर गाउँको हाल्नु छ। एउटा गएर चाहिँ तपाईँहरूले यहाँ भएकोले त हाल्छ हाल्छ, मैले तपाईँहरूलाई हाल्नु भन्नु भनेको, तर तपाईँहरूले गाउँमा गएर बुझाउन सक्नुपर्छ योपालिको भोट कति इम्पोर्टेन्ट छ भनेर, योपालिको भोटले के हुन्छ, योपालिको भोट कहाँसम्म अगाडि बढ्छ भने तपाईँहरूले जति पनि कार्यकर्ता छन्, यो तपाईँहरूले विचार चाहिँ हेर्नुहोस्, गाउँमा गएर पोख्नुपर्छ। दुःख पाउने काम चाहिँ गर्नु हुँदैन। र योपालिको भोट धेरै इम्पोर्टेन्ट भोट छ। योपालिको भोट भनेको हाम्रो क्षेत्रीयता बचाउने भोट हो। योपालिको भोट भनेको हाम्रो गोर्खाको अस्तित्व बचाउने भोट हो। पञ्चायत त हामी जित्छौँ, तर यो एउटा अस्तित्वको लडाइँ हुँदैछ। अब बुझ्नुभयो त? हाम्रो घरमा त पस्यो पस्यो, अब भडारमा पनि पस्नु खोज्दैछ, भडारमा पस्नु रोक्नै पर्छ। हेर्नुहोस्, नभए हाम्रो आवाज खोसिन्छ। जुन हाम्रो एउटा पहाडको लागि एउटा बोल्ने एउटा शक्ति छ, हाम्रोमा एनर्जी छ, गएर त्यो आवाजै खोसेर जान्छ।